भोकाले सब
बन्देश्वर चाहिँ कहिले नउठ्ने,
सबै त्यस्तो हुन्छ है यिनीहरू।
त्यस बेला दाल हाल्ने भाँडोले भन्यो फेरि आगो फुकिरहेको।
यिनको जरा गाडिएको
जरा माटो जाने जरा।
त्यसो भन्दैनन्, माटो पनि जाने भने त त्यसो भन्दैन,
अघि उठ्या होला त्यहाँ।
त्यसो भन्दैनन्। यसलाई लगाइदियो त चेतना, उ त्यहाँ दिदीले लगाइन्छ अहिले,
फेरि किन मोबाइल ल्याएको होला कि?
अहिले म लगाइन्छु ल। यसलाई लगाइदियो, त्यसलाई उता लगेर लगाइदियो। उता मम्मी हुने जा, भित्र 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 भित्र।
मलाई मम्मी नमस्ते भन्, मलाई भन् मम्मी नमस्ते।
नमस्ते भन्, नमस्ते। ल बाबा नमस्ते, बाबा नमस्ते, बाबा नमस्ते भने खै त। बुवाईलाई पनि, बुवाईलाई पनि,
आमा नमस्ते भन्,
बुवाईलाई भन्, बुवाईलाई एकचोटि भन्, बुवाई नमस्ते भन्।
भन्छ आमा नमस्ते भन् न।
अब दियो भित्र भन्छन् बारे।
चेतना खै त भने सबैलाई नमस्ते भन सानो।
चेतना दिदी नमस्ते भन।
ल
नमस्ते भन्छ।
ल अब भित्र जा,
अहिले त्यहाँ ऊ आवाज मेरो कपिराइट लाग्छ, फेरि मलाई उ नगराए।
अब भित्र जाने, भित्र आफू साथै हेर्दै गरेर है।
दाल तयार भइसक्यो सँगै लाग्यो। यतातिर भात फेरि यस्तो यस्तो छ, यता साग, यतातिर दाल तयार।
कुन हेर्ने हो?
दाल तयार भइसक्यो। अब
धारा किन आज सानो आएको हौ?
आधा खोल्यो होला नि त।
ठुलै खोले
सानो पहिला हाल्छु गरी मैले।
के लिएर आइस?
अब अहिले काँटी खानन् गरी त्यो बुकले नलैजा के चौबट्टा,
नलैजा, अहिले पछि हुन्छ,
खायो के? अहिले खोजेको थिएँ त्यहाँनिर के खोजेको थिएँ भने नरम हिसाबले खोजेको थिएँ। खोज्नु त के खोजिरहेको थियो बेलाबाट
नलैजा के चौबट्टा पकाएन खुवाए पो खान्छन् गरे।
नलैजा क्या, पकाएर खुवाएपछि गर्छ।
खान्छन् के?
यहाँ केलाउने काम भइरहेको छ यस्तो। तैँले बुझ्दैन क्या ललिता।
साग भात त गर्नेवाला छ।
यो अरहरको दाल हो, अरहरको दाल। यत्रो नकेलाएको चाहिँ यस्तो छ होइन, केलाएको चाहिँ यस्तो छ। यो अलि सफा छ, यो चाहिँ अलिकति भुसितको छ, फरक त्यति हो।
सर उठे जा,
उजा उजा, त्यस्तो हुन्न क्या ललिता, छोड्दे।
उठे जा क्या
मम्मी म बाख्रा पुगाइदिएँ। मम्मी तिनटा आउँछ होला। मम्मी ओ मम्मी तिनटा आउँछ होला।
आ
यो दाउरा निकालिदिएपछि त हुन्छ नि।
आमा तिनटा, आमा तिनटा हो।
तिनवटा हुन् के, तिनवटा हुन्।
चल सोधिया सोधी गर्छ फेरि।
आज भुटाले के
आउनु बाख्रा पुगाउनु।
ममा के लगाएको छस् यहाँ? यहाँ के लगाएको छस्?
होइन, एक ठाउँ बसेपछि जुम्ला सत्केला के
भयो
होला नि त। म गएर त्यस्तो गर्ने भएछ है। बिहा गरेर मात्रै खान्छ क्या त्यसो भात, बिहा नगरेर भात नखाएर बस्छु अब।
कसले बिहा गरेर मात्रै खाने हो अरे भने,
बिहा गरेर मात्रै गर्ने अरे काम, बिहा नगरेर नगर्ने अरे,
बिहा नगरेले नखाने भएपछि भोकै बस्यो।
भात भोगै बस्छु म त्यस्तो गर्ने अरे।
त्यसो भए नपका होला, हामी मात्रै पकाउँछ, हामी मात्रै खान्छौँ।
उठा छोड छोड छोड,
ल छोड छोड छोड, जा होला। ल यो त झन् स्टाइल देखाउनु मात्रै गर्छ यसले।
पानी हाल्ने भए अलि हाल्ने, ठिक्क भयो उठाएर उम्ले खा।
तिमीले क्या छ? अरू पानी हाल्न मान्छे।
कति बनाउनु मन छ त्यति बनाउने, न त यति हाल्ने भए उम्ले खा उता।
ल भइगयो भइगयो, चलाउ त एकचोटि।
हालिस चामल?
3 माना अब सोध्नु भयो भाइजू।
3 महिना।
नै अलि थोरै हालिस् भने घर बस्ने दिन त अब केही खाइआयो भने नि त भोक लाग्छ, नपुग्ला भनेर के।
मम्मी होमवर्क जाम ठिक्क पारेको छु।
ए त दिनभरि बसेर आउनु लाग्छ होमवर्क
जा जा।
बस्या होइन, सुत्या हो यो दिनभरि कम छ यो बाटो।
दिनभरि काम गरेर भए पो अहिले होमवर्क गर्न
भात
अनि अहिले गर्नु पर्दैन, अहिले पछि गर्छ अहिले।
जाम भनेर सौथ्यो अमलान्छु गर्छ।
भात टेकाले
तिन फेर उठाउन आए
अनि उठ्दैन। यो मा कुम्भकर्ण छ यो।
होइन, दिनभरि दाउरा बोकेको बेलुका चार पाँच खेप थियो।
अनि अघि नै बाख्रा फुकाएर अघि लतारेछ, अहिले फेरि लतार्ला अहिले।
लतारे होला र माथिबाट के त्यो माथिबाट थ्वाच आइछ र खुट्टा अड्क्यो त्यो बलो।
अनि खुट्टा भाँचिन लाग्थ्यो।
ललिताले डोरी तानिन्छ भौलक्क गइछ त्यो बलो फेरि माथि खुट्टाबाट थ्वाच्छ।
अब हेर्नु त्यो दाम्रो बाख्रा फुकाउनु ला, दाम्रो फुकाउनु
त्यही त मैले नगर भन्छु त, नजान्ने मान्छेले।
सक्दिनस् म आउने हो।
आएको पहिला अब त्यो भेरा सक्दिनँ त्यसले त।
यस्तै यस्तै उमेरका हो कि रजाले। म जान्छु जा।
जा जा जा, चेतना चेतना आउनु लाग्छ त्यहाँ।
त्यो स्यान्डविच दाल खनाइहाल।
खान खान खान, त्यो त मजाले उम्ल्यो त अहिले त। यो हो दाल।
अर्को टालो कहाँ गयो? माथि त जा उठ जा। जाने बाख्रा लाने।
मेरो कलबाट यस्तो यस्तो गरेर त्यतिकै भन्यो।
ल हाल नि त, केमा हाल्ने हो?
मेरो गाउँ त झन् पातलो भएको छ।
त्यसमा हाल्ने हो?
अँ यहीमा हाल्ने।
ल गर नि त, घर ल्याएको भएर यिनी त उल्टो मुखी हाल्छन् कि फेरि। अँ ल यो ठिक छ।
भात बसाल्नु न।
अब भात टेकाइदिउँ है। ल भात पनि अब यो त एकैछिनमा पाइन्छ, यो भात त धेरै टाइम लाग्दैन। भात त थोरै समयको लागि पाइन्छ। कत्रो छ र धारो? सानो छ यो, खाएछ यत्रो भयो त भयो अरे। यतिर यस्तो केलाउने काम चलिरहेको छ त आमाको अघिल्लोबाट। बल्ल आइस गराइसे अँ
अनि ताल पनि लाइस, ताल लाइस।
लगाउनु जानु लाग्छ।
त्यो त मैले के बिर्सेँ लाएँ लगा ले म
लगाएको छैन।
जाने छ छैन?
यसले कहाँबाट सक्ने के?
तेल जान्दैन त।
ए त्यो लगा जा, म सिकाइदिन्छु।
साँचो हिँड्यो होला।
यो सक्दैन के दाप्नु?
कस्तो हो पहिला ह?
पहिला यस्तो गराउने, पहिला यस्तो निकाल्ने, पहिला यसलाई यस्तो गराउने, अनि यसलाई यस्तरी पारेर यस्तो गराएर यसलाई लगाउने, त्यसपछि गएर यसलाई यस्तो गराउने, अनि यहाँ हाल्ने।
पुरानो।
ल लगा लगा। हो त्यो ऊ त्यो अर्को ठुलोवाला ठुलो हो त्यो माथितिर हो गरेर फनक्क घुमा घुमा, यता होइन
कता? यता?
घुमा त, जता घुम्छ घुमा, घुम्यो अझै घुमा, फनक्क घुमा। हो भयो, अब लाग्यो, छाड्दियो, अब निकाल अब। भयो अब ताल लगाउनु जाने नजाने भए सोध्नुपर्छ, थाहा भाइ, सिक्नुपर्छ। त्यत्तिकै ताल लगाउने हुन्छ? ल हिँड हिँड छिटो। नजाने भए सोध्नुपर्छ।
त्यो ताल लगेर चाबी लगेर टेबलमा राखिहाल।
सकियो अब, सकिगयो अब, अलिकति छ
आँखैले देखेन।
सानी त्यो देप्चीको पानी पनि ल्याउनु जान।
अब यति यो घानमा भइहाल्छ यो त। हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? दाङ ह्याप्पी फ्यामिलीको भिडियो। अब चाहिँ यो भिलेज लाइफस्टाइलसँग सम्बन्धित भिडियोहरू चाहिँ बेला बेलामा अपलोड गरिरहेको छौँ। जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। ल त हजुर, अहिलेसम्म जसले हेरिदिनु सबैजनालाई धेरै धेरै धन्यवाद छ।
बराउनु नपर्ने।